को बन्छ प्रधानमन्त्री? चुनावको अन्तिम नतिजाको पर्खाइमा शीर्षक त्यस्तै यही छ। जनताले 5 वर्षका लागि मतदान गरेर पठाए। छल बल कल डर आदि इत्यादिको प्रयोग गरेर होस् वा मान्छेले मान्छेलाई नै किनेर भए पनि विजयको माला पहिरन सफल सांसदज्यूहरू हुनुहुन्छ। अब उहाँहरूको लक्ष्य भनेको कुर्सीको लक्ष्य छ। त्यो कुर्सी कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा मैदानमा गोल खेल्नका लागि दौडधुप गर्दैछन्। खेलाडी चयन गर्नुपर्ने, कसलाई कस्तो खेलाडी चयन गर्ने हो र भन्ने चासोमा उनीहरू छन्। तर हामी जनताहरू भने यस्तो खेलाडी चयन होस् जुन खेलाडीले सहज रूपमा गोल गरेर त्यो टिमलाई विजय प्राप्त गर्न सकोस्। यही शुभेच्छाका साथ मैले एउटा कविता लेखेको छु, को बन्छ। को बन्छ अब प्रधानमन्त्री सभामुख को बन्ला? को बन्छ अब प्रधानमन्त्री सभामुख को बन्ला? त्यो राष्ट्रपति बन्नलाई कसले हो बाजी मार्देला? त्यो राष्ट्रपति बन्नलाई कसले हो बाजी मार्देला? कसको होला यो गठबन्धन, के कस्तो रोल खेल्छन्? कसको होला त्यो गठबन्धन, के कस्तो रोल खेल्छन्? कुर्सीलाई आफ्नो बनाउनलाई कसले गोल खेल्छन्? कुर्सीलाई आफ्नो बनाउनलाई कसले गोल हाल्छन् हान्छन्? कसको होला यो गठबन्धन, के कस्तो रोल खेल्छन्? कुर्सीलाई आफ्नो बनाउनलाई कसले गोल हाल्छन्? 5 वर्ष आयु लिएर बन्ला खिचडी सरकार, 5 वर्ष आयु लिएर बन्ला खिचडी सरकार। खिचडी कहिले पाकेर खाने जनता यी बिचरा, खिचडी कहिले पाकेर खाने जनता यी बिचरा। नेताको घर दौडिन थाले मन्त्रीको चाकडी, नेताको घर दौडिन थाले मन्त्रीको चाकडी। सांसदले सांसद हो किन्न थाल्यो सांसदै व्यापारी, सांसदले सांसद हो किन्न थाल्यो सांसदै व्यापारी। नेताको घर दौडिन थाले मन्त्रीको चाकडी, सांसदले सांसद हो किन्न थाल्यो सांसदै व्यापारी। चुनावको खर्च उठाउनै पर्यो अर्को साल जितिन्न, चुनावको खर्च उठाउनै पर्यो अर्को साल जितिन्न। जनताको काम नगरेपछि फेरि त उठिन्न, जनताको काम नगरेपछि फेरि त उठिन्न। को बन्छ अब प्रधानमन्त्री सभामुख को बन्ला? त्यो राष्ट्रपति बन्नलाई कसले हो बाजी मार्देला? धन्यवाद।